मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ,
होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमाथि आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजीको।
देख्नुभयो, एपार सेपार चौपट गरी गफ दिएछ।
रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ।
कम्पिटिसन छ गफ।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
गगन दाई र
मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
बुढाको गफ सुन्दा सुन्दा नेपाली जनता
म जतिको लोकप्रिय प्रधानमन्त्री कोही हुन्छ? सबैलाई दिइदिन्छु म, सबै कुरा फ्री।
वाक्क ब्याक्क जुत्त भइसके।
बीपी कोइराला अहिले बाँच्नु भएको भए काङ्ग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमालेमा आउँछ।
बुढोहरूले चाहिँ कस्तो लागिरहेको
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई।
यहाँहरूलाई केही ओलीका हावादारी भाषण नामका गफहरू स्मरण गराउँछु। ओलीको पहिलो गफ, अब केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल आउँछ, यो सुन्नुहोस् त।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो।
ओलीको दोस्रो गफ, अब नेपालीको ठ्याक्कै गोजीमा पैसा नभएको त हुँदै हुँदैन, यो पनि सुन्नुहोस्।
चुप क्वाइट एकछिन।
अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन।
हँसायो सुटोले, हँसायो बुढाहरूले, हँसायो हँसायो हँसायो।
कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ।
गजब छ हेर्नुहोस् त हाम्रो देशको राजनीतिक स्थिति।
ओलीको तेस्रो गफ, 2076 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकी हिँड्छ, कसरी मान्छे बोकी हिँड्छ देखाउँछौँ, यो पनि सुन्नुहोस् त।
गर्नु अरे रमाइलो सुटोहरूले, बुढाहरूले गरेछन् रमाइलो देशमा।
होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
हामी हेरे हेरे हामी नि कुद्छौँ त कुद्ने बस्या हो, हामी चाहिँ हेरे हेरे छौँ।
अब ओलीको चौथो गफ, रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ, यो पनि हेर्नुहोस्।
हँसाउँछन् बुढाहरूले, हँसाउँछन्, मजाले हँसाउँछन्।
रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ।
ओलीको पाँचौं गफ, अबदेखि सिलिन्डर काँधमा बोकेर, साइकलमा बोकेर, मोटरसाइकलमा बोकेर कुद्नु पर्दैन, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु, यो पनि सुन्नुहोस् अनि हाँस्नुहोस्।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ।
कम्पिटिसन
ओलीको छैठौं गफ, अब डिजेलको भुर्र धुवाँ छोड्ने बस होइन, इलेक्ट्रिक बस चल्छ, यो पनि हेर्नुहोस्।
एकले अर्कोलाई मजाले कम्पिटिसन गरी गरी गफ हान्छन्। काम चाहिँ के गरी खान् थाहा छैन,
अब डिजेलको भुर्र धुवाँ छोड्ने खालको बस होइन, इलेक्ट्रिक बस चलाउँछ काठमाडौँमा।
गरे होला नि गफ हान्ने। गफ हान्ने काम
सुन्दा यिनीहरूलाई हैरान हुन्छ।
भइरह। नेपालको विकास धमाधम भइरह।
अनि ओलीको सातौं गफ, बीपी कोइराला अहिले बाँच्नु भएको भए कंग्रेस छोडेर एमालेमा आउनुहुन्थ्यो, यति भनेपछि पनि यो पनि सुनिदिनुहोस्।
एउटा बाटो बन्न लाग्यो भने 5 वर्ष 6 वर्ष लाग्छ। क्या धमाधम भइरह त हाम्रो
बीपी कोइराला अहिले बाँच्नु भएको भए काङ्ग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमालेमा आउँछ।
बाटो बनाउन लागेको 6 वर्ष हुन लागिसक्यो,
यी गफ हेर्दा सुन्दा जो कोहीलाई काउकुती लाग्छ, लाज हुन्छ, तर स्वयं ओलीलाई किन लज्जा नभएको?
अहिलेसम्म पुरा भएन। बुटोल नारायणघाट बाटो बन्न लागेको कति वर्ष भयो?
अभिमानकै कारण होइन र? जे बोल्दा पनि हुन्छ नेताले।
धेरै भयो।
उनका यस्ता हावादारी भाषणमा ताली ठोक्दै हाँस्ने कार्यकर्ता चाहिँ कस्ता?
गफ चाहिँ 6 महिनामै सकिन्छ जस्तो गर्छन्, चट्ट मुखले भन्ने चाहिँ
आजको नेपाल त ओलीको हातमा छ। देशको हालत हामीले भोगेकै छौँ। भोलिको नेपाल ओलीका कार्यकर्ताको हातमा जान्छ। त्यसबेला भावी पुस्ताको हालत के होला? एमालेको अध्यक्ष बनिसकेपछि ओलीमा जागेको अभिमानका कारण देशले थुप्रै क्षति बेहोरिसकेको छ।
देख्न सक्नुहुनेछ। यिनीहरूका गफ सुन्दा सुन्दा रमाइलो चाहिँ भयो।
2074को निर्वाचनमा माओवादीसँग मिलेर झन्डै 2/3 बहुमत ल्याएपछि ओलीभित्रको अभिमान अझ मजबुत भयो।
देश विकास नि नभएको होइन, भइरह। जोसुकै आयो भने देश विकास अलिअलि त भइहाल्छ,
दोहोऱ्याई तेह्र्याई पार्टी अध्यक्ष बन्न पाएपछि मैमत्ता झनै अकासियो।
त्यस्तो हुँदै नहुने त होइन।
माधव नेपाल, वामदेव गौतम, भीम रावल, घनश्याम भूषालहरूलाई किनारा लगाएपछि अहिले पार्टीभित्र मौरीको रानो भएका छन्।
तर गफ चाहिँ कडै हान्छन् कि कडै। हाम्रो केपी बाले झन् गफ कडा हानेर डेन्जरै ल्याएको।
हावादारी गफ दिन ओलीलाई कसैले भेट्दैन। यो चाहिँ फेरि उनको बानी होइन, स्वभाव हो।
पुरा नेपालै हाम्रो केपी बाले बनाए जस्तै गरी गफ हान्छन्।
बानी त परिवर्तन गर्न सकिन्छ, स्वभाव फेरिँदैन।
बनाउनु त सबैले बनाएको होला नि।
स्वभाव जन्मजात हुन्छ। सानैदेखि छोरो गफाडी भएको उनकै पिताले केही अन्तर्वार्ताहरूमा भनेका छन्। एकजना नेता छन् राधाकृष्ण मैनाली, उनी लामो समय ओलीसँगै जेलमा बसेका नेता हुन्। जेलमा ओली बिरामी हुँदा स्याहार चाकर गरेका थिए मैनालीले। प्राय अन्तर्वार्तामा मैनालीले भन्ने गरेका छन्, मैले नछामेको ओलीको कुनै अङ्ग छैन। उनी ओलीलाई त्यति नजिकबाट जान्दछन्। मैनालीले पनि धेरै पटक भनेका छन् ओलीको हावादारी गफका प्रसङ्गहरू। ओली सानैदेखि यस्तै नै थिए, चाँडै जेल परे। पार्टीमा मदन भण्डारीको दर्बिलो कमान्ड थियो। मदनले ओलीलाई फिटिक्कै मन पराउँदैन थिए। पछि माधव नेपालले वर्षौंसम्म पार्टी चलाए। माधव नेपालको हातमा पार्टी रहेसम्म ओली अगाडि आउन पाएनन्। पछि गुट चलाउन थालेर माधवबाट प्रीत नेताको संरक्षक बन्दै बिस्तारै उदाए। अध्यक्ष बनिसकेपछि आफूलाई मन नपर्ने अनुहारहरूलाई एकाएक गर्दै पन्छाइदिए। अब ओलीलाई कसले के भन्ने, कसले सुझाव दिने, न उनी कसैले भनेको सुन्छन् न त सुझाव नै लिन्छन्। समृद्ध नेपाल सुखी नेपाली नामक जहाजका क्याप्टेन केपी ओली यति कमजोर छन् कि सामाजिक सञ्जालमा एउटा सानो प्रतिक्रियाको कुहिरो देख्ने बित्तिकै आत्तिएर जहाज मोडिहाल्छन्। आफू वर्षौंसम्म जेल बसेको, नाफाको जिन्दगी जिएको, देशका लागि केही गर्नकै लागि बाँचेको, भ्रष्टाचार पटक्कै नगर्ने, गर्न पनि नदिने लगायतका केही सीमित वाक्य छन् जुन ओलीले यसअघि 3 पटक प्रधानमन्त्री हुँदा र अहिले पनि पटक पटक भन्दै आएका छन्। देश बनाउनका लागि अत्यन्तै दृढ छु, संकल्पित छु, चिन्तनशील छु, मेरो प्रतिबद्धता कठोर छ। उनले सधैँ भन्ने यही नै हो।